लङभ्यू चिया बगान श्रमिकहरूको रिले अनसनले आज 10 दिन पूरा गरेको छ। 10 मार्चको दिन कलकत्तामा सम्पन्न भएको त्रिपक्षीय सम्झौता अनुसार पीएफ, ग्र्याचुटी र अन्य बकाया राशिहरू नपाएसम्म अनसन जारी रहने श्रमिकहरूको भनाइ छ। यसैबीच आगामी 7 मईको दिन लङभ्यू चिया बगान विषय लिएर दागापुर श्रमिक भवनमा एउटा बैठक तय हुने निश्चित भएको छ।
जय श्रमिक। यहाँनिर लङभ्यू टी गार्डनमा आज दसौँ दिन हो अनसनको। यहाँनिर अनसनहरू चलिरहेको छ है, र रिले अनसनमा बसिरहनु भएको छ श्रमिकहरू। किनभने भनेर हामीले यो सुरुदेखि नै मिडियाहरूतिर हामीले प्रेस उयोहरूतिर छोडिसकेको छौँ। किनभने जुन चाहिँ 10 मार्चमा एउटा एग्रिमेन्ट भएको थियो, इन प्रेजेन्स अफ लेबर मिनिस्टरको प्रेजेन्समा चाहिँ एउटा एग्रिमेन्ट बनेको थियो होइन। त्यो एग्रिमेन्ट भाइलेसन भएको छ र त्यसकै अगेन्स्टमा चाहिँ हामीले यहाँनिर अनसनहरू बसिरहेका छौँ। र अनसन बस्ने एउटा एक साइड भयो र अदर साइड हामीले अरू लिगल एक्सनहरू पनि कतिवटा गर्नुपर्ने हो होइन। इपिएफओ अफिसमा गर्नुपर्ने कुराहरू हामीले सबै गरिसकेको छौँ। र हालैमा चाहिँ एउटा चिठी प्राप्त भएको छ हामीलाई लेबर डिपार्टमेन्टबाट कि यो 7 तारिक चाहिँ 12:30 बजी चाहिँ श्रमिक भवनमा मिटिङ बोलाइएको छ। र 7 तारिक यदि यसको हल भए एकदमै राम्रो हुनेछ सबैको लागि होइन, श्रमिकहरूको लागि पनि। तर यदि 7 तारिक पनि यसको कुनै पनि हल नभए चाहिँ हामी अझै यसको नेक्स्ट स्टेप अझै यसलाई उग्र, अझै यसलाई सिरियसली गर्ने हामीले निदो गरेको छौँ।
जय श्रमिक। म लङभ्यूको कर्मचारी नै हो है। हामीलाई रिटायर राखेको करिब 3 वर्ष भयो। 3 वर्षको अवधिमा हामीलाई सिर्फ 4 पल्ट पैसा हाल्यो, त्यो पनि कराउँदा चिच्याउँदा भन्दाखेरि मात्रै पैसा हाल्यो। कानुनी तौरमा 90 दिनभित्रमा हाम्रो पैसा क्लियर गरेको हुनुपर्ने, तर मालिक पक्षले दिएन। कतिवटा ट्राइपार्टाइट मिटिङ बस्यो, त्यसमा पनि एग्रिमेन्ट गर्यो, ल दिन्छु भन्यो, यति दिनभित्रमा पैसा क्लियर, तपाईँहरूको पैसा क्लियर गरिदिन्छु भन्यो, दिएन। अन्त हामीले चाहिँ के चाहिँ गर्नुपर्ने हो, कहाँ गएर खोज्नुपर्ने, कसलाई भन्नुपर्ने भन्दाखेरि हामी अनसन किन बस्यो, के कारणले बस्यो? अनसन बसेको कारण चाहिँ के हो भने म एउटा सबैजनालाई भन्छु, सबै पार्टीलाई पनि भन्छु है, हामी अनसन किन बस्नु पर्यो? म यति वर्ष भयो, 60 वर्षको उमेर पुगेँ है। तर यो कुरो जुन चाहिँ पनि हाम्रो पाउने सहुलियतहरू छ, पाउने सहुलियतलाई सबैजना लागि परेर है, तपाईँहरू सबैजनाले एउटा जनताको हितको लागि राम्रो काम गरिदिनु भयो भने बहुतै राम्रो हुन्छ है। हामी बुढोपाकाले कहाँ गएर खोज्नु, कहाँ कसलाई गएर भन्नु है। अब एउटा पाहाडमा अहिले सबैजना पार्टी छ, तर त्यो पार्टीले मिलेर, सबैजना पार्टीले मिलेर एउटा जनताको हितको लागि काम गर्यो भने बहुतै राम्रो हुन्छ भन्दै म यो मिडिया मार्फतबाट म क्षमा। धन्यवाद। जय श्रमिक। मेरो नाम मदन लागुन अनि मेरो 60 वर्षको उमेर पुग्यो।